नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र आज म गोर्खा दु:ख निवारक सम्मेलन भवनमा उपस्थित भइसकेकी छु र आज गोर्खा दु:ख निवारक सम्मेलनले 210औं भानु जयन्ती भव्य रूपमा मनाइरहेको छ र आज यहाँनिर आदिकवि भानुभक्तज्यूको जन्म जयन्ती साथसाथै यहाँ सम्बर्धना कार्यक्रमहरू पनि समावेश गर्नुभएको छ र आज जति पनि सम्बर्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि म बातचित गराउने भरसक कोसिस गर्नेछु र आजको यस भानु जयन्ती समारोह तपाईँहरूलाई म समारोहको दृश्यहरू पनि अवलोकन गराउनेछु।
को तत्वावधानमा आयोजना हुन लागेको 210औं भानु जयन्तीको शुभ अवसरमा म सम्मेलनको तर्फबाट तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अबको कार्यक्रममा छ कविता वाचन।
हाम्रो आन्दोलन चिललाई चल्ला भयो, चिललाई चल्ला भयो, बहिरालाई हल्ला भयो, बहिरालाई हल्ला भयो, अन्धालाई गल्ला भयो। गल्ला भनेको हाम्रो महाजनहरूले दोकानमा हुन्छ नि, पैसा थप्दै हाल्ने, पैसा थप्दै हाल्ने, र हाम्रो नेतृत्व अन्धाले के गल्ला चिनेन, गल्ला चिनेन। र चिललाई चल्ला भयो, बहिरालाई हल्ला भयो, अन्धालाई गल्ला भयो, पढेको सल्लाह खरानीको डल्ला भयो। धन्यवाद।
म एक्लै छु तिमी एक्लै छौ, म बेग्लै छु तिमी बेग्लै छौ। तिम्रो मेरो मन मिल्यो भने मनको बन्धन कस्तो होला? म सम्झन्छु तिमीले सम्झे झन् मेरो मन कस्तो होला? म पश्चिमको कालो बादल, तिमी बादलको बिजुली चञ्चल। म पश्चिमको कालो बादल, तिमी बादलको बिजुली चञ्चल। तिमी सँगसँगै म पनि उडे भने हाम्रो सावन कस्तो होला? म सम्झन्छु तिमीले सम्झे झन् मेरो मन कस्तो होला?
उसको बाजे बोजूले उमारेको रुख जङ्गल हेरिरहन्थ्यो र के बकबकाउँथ्यो र आएर फेरि यतापट्टि उसले आफ्नो आँगन नाप्थ्यो। के गरेको भनेर मैले सोधेँ उसलाई। यो भस्मे डाँडा हरियो परियो हाम्रो बाजे बोजूको रगतले सिचेको हो, सुनेनौ तिमीले? अब सरकारले लान्छ भन्दैछ।
मन परी चिथोर्यो पुरै शरीर, मन परी चिथोर्यो पुरै शरीर, लुछ्यो जगल्टा निचोर्यो रस चुडायो एक एक सौन्दर्यका फुल, पिल्सायो उसको अस्तित्वको बीज। मन परी तिछोर्यो पुरै शरीर, लुछ्यो जगल्टा निचोर्यो रस चुडायो एक एक सौन्दर्यको फुल, पिल्सायो उसको अस्तित्वको बीज।
प्रतिक्रिया बिना निर्विरोध लुटिरही ऊ।
छ रोडाको उडान। सडक छेउछाउ, सडक छेउछाउ रोडा रोडाको थाक, सडक छेउछाउ रोडा रोडाको थाक, निर्जीव चुपचाप थुप्रेका, निर्जीव चुपचाप थुप्रेका, अलकत्रसित पेलिएर, अलकत्रसित पेलिएर बाटो बनिनु, अलकत्रसँग पेलिनु बाटो बनिनु, निसासी निसासी पर्खेर बसेका। यो रोडा त्यसरी बसेको रहेछ। एउटा केटोले रोडा उठायो। रोडा केटाकेटीले उठाउँछ, यता फ्याँक्छ उता फ्याँक्छ है, लात्ताले खेल्छ। एउटा केटोले रोडा उठायो, गुलेलीमा बसायो, क्याटिस गुलेलीमा बसायो, तन्काएर उकालो हान्यो रोडालाई, तन्काएर उकालो हान्यो। रोडाको नवीन अनुभव, रोडाको नवीन अनुभव, सुन्नुहोस्, रोडाको नवीन अनुभव, उसको अन्तरिक्ष यात्रा, उसको अन्तरिक्ष यात्रा अयन्त्यन सुरु भयो।
एक्लोपन र शून्यताको भार वहन गर्नु नै किन? यताउता खोजाखोजको तडपाइहरू बटुल्नु नै किन पर्यो र? एक मिसकल गरे भइगयो। आ होस्, पागल सरह एक्लै हिँड्छु बडबडाउँदै, बाङ्गियोस् बरु मुन्टो नै जहीँ तहीँ। रेड सिग्नल होस् कि ग्रिन सिग्नल, सुन्नुभयो? रगत पच्छे होस् वास्ता छैन, ठोक्किँदै हिँड्छु, अनुशासनको सीमा नाघियोस्।
मण्डलीय पहाडी मुद्दाका समर्थक और प्रवर्तक, शोधकर्ता साथै Ashoka Trust for Research in Ecology रणनीतिक परामर्शदाता अनि सम्मानित सदस्य, हाम्रो जाति र पहाडका गौरव डाक्टर एकलव्य शर्मालाई सन् 2024मा भारत सरकारबाट पद्मश्री सम्मानले विभूषित हुनुभए बापत गोर्खा दु:ख निवारक सम्मेलनका सम्पूर्ण कार्यकारी र साधारण सदस्यवर्ग सगर्व हार्दिक बधाई।
हजुर, सबैलाई नमस्कार छ। पद्मश्री जुन दिन राति एनाउन्स भयो त्यही दिन नै मैले थाहा पाएँ। त्योभन्दा पहिला मैले पद्मश्री पाउँदैछु भने नोमिनेसन भएको भन्ने पनि मलाई थाहा थिएन। 25 तारिक दिन बेलुका राति आफ्टरनुनमा थाहा पाएँ र त्यो दिन त्यसको एनाउन्समेन्ट भयो र 26 तारिकदेखि त अब धेरै राम्रो लाग्यो, किनभने जुन चाहिँ एउटा पहाडमा गरेको काम, हिमाली क्षेत्रमा गरेको काम, त्यो कामलाई चाहिँ भारत सरकारले सम्झेर बुझेर यसको महत्त्व दिएर यसमा पुरस्कार दिएकोमा धेरै खुसी लाग्यो। तर पद्मश्री जुन चाहिँ जब पाउनको लागि राष्ट्रपति भवनमा गइयो त्यति बेला चाहिँ एउटा अझै ठुलो रेस्पोन्सिबिलिटी हाम्रो समाज, जाति, भारतवर्षको लागि चाहिँ यो पुरस्कार पाउँदैछु, मैले अझै गर्नुपर्छ भन्ने एउटा मनमा लाग्यो। हुन त म राष्ट्रपति भवनमा 1988 सालमा पनि जब इन्डियन नेसनल साइन्स एकाडेमीको यङ साइन्टिस्ट अवार्ड पाउँदा गएको थिएँ र तर यसपालि जाँदा चाहिँ यहाँ मेरो जुन चाहिँ विचार उत्पन्न भयो त्यो चाहिँ अर्कै थियो। त्यति बेला एउटा भर्खर युवा जन्मिँदै गरेको भनौँ न विज्ञानको क्षेत्रमा एउटा वैज्ञानिक, र अहिले चाहिँ अब जीवनको अब अन्त अन्त जुन चाहिँ कार्य छ हो त्यसको बेलामा चाहिँ यस्तो पुरस्कार पाएर त्यहाँ जान पाउँदा धेरै खुसी लाग्यो। अनि यो पुरस्कार पाउँदा चाहिँ अर्को के खुसी लाग्यो भने हाम्रो भारतवर्षमा चाहिँ राम्रो काम गर्ने मानिसहरूले खोजेर भए पनि के अरे उहाँहरूलाई पुरस्कृत गर्न थालेछन् भन्ने मलाई ठुलो म आफैलाई पनि सौभाग्य सम्झेँ। हजुर, अरूहरूलाई पनि युवाहरूलाई के भन्न चाहन्छु भने आफ्नो उद्देश्य एउटा लक्ष्य बनाउनुपर्छ र सधैँ नै काम गरेर जानुपर्छ र मेहनत गर्नुपर्छ। जति मेहनत गर्यो त्यसको फल राम्रो हुन्छ। र हामीहरूले चाहिँ कस्तो मैले चाहिँ मेरो जीवनकालमा देखेँ भने मेहनत गर्दै जाँदा कतिचोटि च्यालेन्जेसहरू पनि आउँछ, अप्ठ्यारो पनि हुन्छ, कतिले अप्ठ्यारोपन पनि आउला, तर आफ्नो लक्ष्य छोड्नु हुँदैन। मेहनत गर्नुपर्छ, आफूलाई बनाउनुपर्छ। र म युवाहरूलाई र विज्ञानमा काम गर्नेहरूलाई पनि भन्छु कि 25, 26, 27, 28 वर्षसम्म चाहिँ आफ्नो क्यारियर बनाउनुपर्छ। त्योभन्दा पहिला नै हामीहरूले होइन अब त म काम गर्नुपर्ने होइन, म यता लाग्छु, म कता जान्छु भन्ने प्रकारले होइन, विदेश जाऊ, हाम्रो भारतवर्षकै अरूतिर जाऊ, तर आफूलाई बनाउने हिसाबले जानुपर्छ। आफ्नोमा स्किल्स छ, सबै कुरो छ भने, आफ्नोमा हुनर बनाएर लगेको छ भने, इस्टाब्लिस भएको छ भने कहिले पनि समाजलाई केही न केही गरेर लानु सक्छ, then दिनु सक्छ। समाज सँगसँगै आफूलाई ठुलो एउटा सन्तोष भन्छ नि, सेटिस्फ्याक्सन काम गर्नुमा त्यो पनि लाग्छ। र सबभन्दा ठुलो कुरो त मलाई लाग्छ समाजै हो। समाज, अनि म पहाडको छोरो भएकोले गर्दा चाहिँ म चाहिँ पहाडी क्षेत्रकै कुरामा विशेष ध्यान दिन्छु र पहाडी क्षेत्रको विकास हुनुपर्छ। मैले 8वटा देशमा यो हिन्दुकुश हिमालय रिजन भन्छ, Afghanistan, Pakistan, China, India, Nepal, Bhutan, Bangladesh, Myanmar, यो 8वटा देशमा विज्ञान काम गरेर र साइन्स डिप्लोमेसी भन्छ, यो 8वटा देशमा साइन्स र एभिडेन्सको थ्रु डिप्लोमेसी गरेर रिजनल कोअपरेसन गराउनु पाएँ। त्यो सँगसँगै मैले पहाडको काम संसारमा जब डिस्कसन हुन्छ ग्लोबल फोरममा, क्लाइमेट समिट कहाँ कहाँ हुन्छ, त्यहाँ लगेर माउन्टेन एजेन्डालाई चाहिँ ल्याएर त्यसको बारेमा जानकारी पनि दिएँ। अनि त्यो माउन्टेन एजेन्डालाई चाहिँ ग्लोबल डिस्कसनमा हालेर र ग्लोबल एक्सन प्लानहरूमा पनि यसलाई हाल्नुपर्छ भन्ने कुरो गरेँ। त्यसले गर्दा एउटा दार्जिलिङ खरसाङको सानो जौबाट मलाई लाग्छ यो 8वटा देशको पहाडी क्षेत्र र संसारभरिको पहाडी क्षेत्रसँगै मिलेर संसारको ठुल्ठुलो क्लाइमेट एजेन्डा भयो, बायोडाइभर्सिटी एजेन्डामा जुन चाहिँ डिस्कसन युएनहरूमा हुन्छ त्यसमा पनि यहाँको कुरा र यो क्षेत्रको कुरा पुर्याउन सकेको हौँ। मलाई खुसी लाग्छ र यही सबै हेरेर चाहिँ भारत सरकारले पनि मलाई सायद यो पुरस्कार दिएको हो। मलाई अति खुसी लागेको छ जब निमन्त्रणा पाएँ। यो एउटा धेरै पुरानो वर्षदेखि दार्जिलिङ जस्तोको मूल सहरमै बनेको संस्था हो। यसले हाम्रो संस्कृति, हाम्रो साहित्य सबैमा काम गरिरहेको र मलाई यहाँ बोलाउँदा चाहिँ मलाई धेरै खुसी लाग्यो, किनभने सायद विज्ञानमा काम गर्ने मानिसहरूलाई त यस्तो संस्थाहरूमा धेरै कम मौका पाउँछन् र सबभन्दा त मलाई अब एउटा विज्ञानमा काम गर्ने संस्था भए पनि हाम्रो सांस्कृतिक साहित्यिक जग्गाको सबै मानिसहरूले उहाँहरूले पनि भेट्ने, उहाँहरूले यस्तो सम्मान दिने पाउँदा चाहिँ म हुनलाई लाग्यो कि मैले विज्ञानमा काम गरे पनि समाजलाई पनि केही गरेछु र समाजमा पनि यसको महत्त्व रहेछ र समाजमा अझै केही गर्न चाहन्छु भन्ने एउटा मलाई लाग्यो।
गोर्खा दु:ख निवारक सम्मेलन दार्जिलिङ, सन्त रबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङको विद्यार्थी श्री आदित्य कुमार शर्मालाई यस वर्षको माध्यमिक परीक्षामा दार्जिलिङ सदर महकुमा क्षेत्रबाट सर्वाधिक अङ्क 593 84.7% प्राप्त गरे वापत यस वर्षको सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार 2024 प्रदान गरिनेछ। अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी। 210औं भानु जयन्ती समारोह मिति 19 जुलाई 2024 शुक्रबार, गोतुनिस रङ्गशाला। धन्यवाद।
र यसमा हामीले एउटा यहाँ पुरस्कार बनाएका छौँ। यता यो पुरस्कार यो हामी गोर्खा दुःख निवारण सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बाका हातबाट उहाँलाई दिन्छौँ।
मलाई एकदमै राम्रो अनुभव भइरहेको छ अनि म आफ्नो सबै शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। अनि उनीहरूले मलाई धेरै सहायता गरे, धेरै कुराहरू सिकाए।
कति चाहिँ पर्सेन्टेज ल्याउनु भएको थियो?
84%।
84% माध्यमिकमा नि?
हजुर।
हजुर। अनि कुन चाहिँ सब्जेक्ट चाहिँ तपाईँको फेभरेट हो?
मलाई म्याथ्स चाहिँ मनपर्छ, म्याथ्स र फिजिक्स चाहिँ।
हजुर। कति आयो म्याथमा?
91।
91।
हजुर।
पछि गएर के लिएर पढ्ने तपाईँको विचार छ?
मलाई अब कम्प्युटर साइन्स गर्नु मन छ।
कम्प्युटर साइन्स गर्नु मन छ।
हजुर।
र यसरी पर्सेन्टेज राम्रो ल्यायो भने यसरी तपाईँलाई सम्मान गर्छ, गिफ्टहरू दिन्छ है, पैसा पनि दिन्छ भनेर थाहा थियो?
थाहा थिएन।
कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ।
राम्रो लागिरहेको छ?
हजुर।
यसको लागि अझै है मिहिनेत गर्नुहुन्छ होला पछि गएर।
हजुर। हजुर।
गोर्खा दु:ख निवारक सम्मेलन स्थापित 1932, दार्जिलिङ। सोनादा होलीक्रस कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङकी छात्रा सुश्री ममता अग्रवाललाई यस वर्ष उच्चतर माध्यमिक परीक्षामा दार्जिलिङ सदर महकुमा क्षेत्रबाट सर्वाधिक अङ्क 461 82.2% प्राप्त गरे बापत यस वर्षको आरपी लामा शैक्षिक पुरस्कार 2024 प्रदान गरिन्छ। अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी। 210औं भानु जयन्ती समारोह मिति 19 जुलाई 2024।
जुन प्रकारले हामीले यो 210औं भानु जयन्ती मनायौँ, यो हाम्रो पक्षबाट देख्दैछौँ, यो एकदमै सफल भएको छ। यसमा धेरैवटा कार्यक्रमहरू मुछिएको थियो। हामीले कविता, नृत्य, गीत अनि विद्यार्थीहरूलाई प्रथम हुने विद्यार्थीहरूलाई, महकुमाभरिमा प्रथम हुने विद्यार्थीहरूलाई उनीहरूलाई पुरस्कार अनि यो विशेष कार्यक्रममा चाहिँ हाम्रो पद्मश्री एकलव्य शर्मा, डाक्टर एकलव्य शर्मालाई सम्मान गर्नुको पाउनु चाहिँ हाम्रो एकदमै सौभाग्य हो। यही नै हामी सम्झिँदैछौँ। र उहाँ एक पर्यावरणविद, साइन्टिस्ट नै हुनुहुन्छ। उहाँले जुन प्रकारले आज भाषणमा पनि भन्नुभयो, जुन प्रकारले नानीहरूलाई प्रोत्साहन गर्नुभयो, त्यो प्रोत्साहनले गर्दाखेरि नानीहरूले धेरै कुरो सिक्छन् भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
दार्जिलिङद्वारा आयोजित आजको यो 210औं भानु जयन्ती समारोह आज सम्पन्न भयो, सफलतापूर्वक सम्पन्न भयो। यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा वैज्ञानिक श्री डाक्टर पद्मश्री पुरस्कारले पुरस्कृत हुनुभएका श्री एकलव्य शर्मालाई पनि बोलाएका थियौँ। उहाँ पनि उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र यसै उपलक्ष्यमा उहाँलाई गोर्खा दु:ख निवारक सम्मेलनले सम्मान जनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यसका साथसाथै हामीले शैक्षिक पुरस्कार पनि वितरण गऱ्यौँ। आज शैक्षिक पुरस्कारमा दुईजना विद्यार्थीहरू यहाँनिर दार्जिलिङ महकुमाबाट सर्वश्रेष्ठ अङ्क ल्याएर प्राप्त गर्ने सुश्री ममता अग्रवाल र अर्को आदित्य शर्मालाई हामीले सम्मान गऱ्यौँ। र यसरी नै विभिन्न सङ्घ संस्थाहरूबाट र विद्यालयबाट पनि विद्यार्थीहरू आएका थिए। सिलगढीबाट देवकोटा सङ्घबाट उहाँका अध्यक्ष श्री मिरन लुचाल पनि आउनुभएको थियो। त्यसरी नै नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट पनि डाक्टर श्री सीके राई पनि आउनुभएको थियो। र यसरी विभिन्न व्यक्तित्वहरूको उपस्थितिले गर्दाखेरि आजको कार्यक्रम एकदमै सफल भयो भन्नमा अत्युक्ति हुने छैन। र उहाँहरू सबैलाई यसरी गोर्खा दु:ख निवारक सम्मेलनको कार्यक्रममा सहभागी भएर यसरी हाम्रो कार्यक्रम सफल गराइदिनु भएकोमा म गोर्खा दु:ख निवारक सम्मेलनको पक्षबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद र शुभकामना ज्ञापन गर्न चाहन्छु।